नमस्ते। गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियानका लागि केही सामग्री तत्कालै आवश्यक परेको हुनाले म यहाँहरू समक्ष अपिल गर्नका लागि उपस्थित भएको छु। विशेष गरी निर्माण अभियान तीव्र गतिका साथ अगाडि बढिरहेको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गर्दैकै कारणले यो अभियान तीव्र रूपमा अगाडि बढेको म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, आभारी छु र कृतज्ञ छु। र यो घडीमा म विवश पनि छु यी सामग्रीहरू अपिल गर्नका लागि। यी सामग्रीहरू भएको खण्डमा अझ तीव्र गतिमा हामीले कामलाई अगाडि बढाउने थियौँ भन्ने कुरामा आशावादी हुँदै म केही सामग्रीहरू यहाँहरू समक्ष राख्दैछु। सेफ्टीका सामग्रीहरू, विशेष गरी यहाँहरूले सेफ्टीको कुरा गरिरहनु भएको छ। हामी कहाँमा उपलब्ध भएका सामग्रीहरू पन्जा, हेलमेट हामीले प्रोभाइड गरिरहेका छौँ। सेफ्टी सुज अत्यन्त आवश्यक परेको हुनाले सेफ्टीसँग सम्बन्धित जे जे सामग्रीहरू यहाँहरूबाट चाहिँ सहयोग हुन सक्छ, फराकिलो मन हृदय राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु सेफ्टीका सामग्रीका लागि। र स्टिल बेन्डर डाई 32 mm को डन्डी चाहिँ मर्काउनु पर्ने भएको कारणले स्टिल बेन्डर चाहिँ त्यसको डाई चाहिँ 32 mm को हामीलाई तत्कालको लागि आवश्यक छ। किनभनेदेखि हामी अब हात्तीपाइलेको काम सुरु गरेर चाहिँ पिलर ठडाउने क्रममा छौँ, त्यसैले यो यथाशक्य चाँडो चाहिँ उपलब्ध भएको खण्डमा हामी आभारी हुने थियौँ। राउन्ड फर्मवर्क हामीलाई अत्यावश्यक छ। राउन्ड फर्मवर्कका लागि पनि मैले यो अपिल गरेँ यहाँहरूलाई। र जेनेरेटर यहाँ विशेष गरी लाइन गइरहने भएको कारणले गर्दाखेरि दिनमै कैयौँ घन्टा चाहिँ हाम्रो काम अवरोध भइरहेको कारणले जेनेरेटर चाहिँ 32 केबीको जेनेरेटर चाहिँ हाम्रा लागि तत्कालको आवश्यकताभित्रको चिज रहेको छ। इन्भर्टर 850 वाटको 3 फेज चाहिँ इन्भर्टर पनि हामीलाई अत्यावश्यक भएको कारणले मैले यो अपिल गरिरहेको छु। त्यसै गरी भाइब्रेटर 50 mm र 35 mm को चाहिँ भाइब्रेटर मेसिन आवश्यक रहेको जानकारी गराएँ। त्यसैगरी hand vibrator, cutter machine, grinder machine, electrical tool set, water pump vertical, desktop computer, केही थान ल्यापटप अथवा कम्प्युटर अत्यावश्यक भएको हामीले चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरी अफिसियली कामका लागि र केही डकुमेन्टका लागि चाहिँ हामीलाई ल्यापटप र कम्प्युटर अत्यावश्यक भएको कारणले मैले यहाँ माथि उल्लेखित गरेका सामग्रीहरू अहिले तत्कालका लागि यो अभियान सञ्चालन गर्नका लागि चाहिँ आवश्यक रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्यथा कसैले पनि नलिदिकनका लागि यो विशाल अभियानको अभियन्ता बनिदिनका लागि हजुरहरू यो पाटोको पनि सहयोगी बन्नुभयो भनेदेखि यहाँले व्यक्तिगत अथवा संस्थागत रूपमा कहाँबाट कसरी उपलब्ध गराउनुहुन्छ यहाँहरूको सबैको चाहिँ नाम उल्लेख हुने जानकारी म गराउन चाहन्छु। यो एउटा इतिहास हो, इतिहासमा यहाँहरूकै नाम दर्ज हुने हो। र हामीलाई सम्पर्क गर्नका लागि मोबाइल नम्बर छ 9855054341, 9855054341 मोबाइल नम्बरमा यहाँहरूले सम्पर्क गरेर यो अभियानको अभियन्ता बनिदिनुहुनेछ र यी सामग्रीहरूमा अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै म अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
है। उहाँले अब यो टोकरी मात्रै बोकेर भएन, निकालेर हाल्नु पर्यो। यहाँ सुरु गर्नु त तपाईँ, मेरो चाहिँ बोल्ने कम एक्सन ज्यादा हुन्छ। बुढाको अलिकति थियो होला, सबै सिद्धाइदिनु। ए सबै आमामामामामा।
ल ओम सरको नि 1000 रुपियाँ है।
सरले एउटा ठुलो हात्ती नै हालिदिनु भएको छ। हामी हात्ती जम्मा गर्न सफल भएका छौँ। सम्पूर्ण तपाईँहरू विद्यार्थी साथीभाइहरूले पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ सकेको सहयोगलाई यहाँ हालिदिनु होला। त्यो सहयोग हाल्ने काम आफ्नो ठाउँमा छँदैछ। काभ्रेदेखि हो, काभ्रे कुन ठाउँ?
हो, काभ्रेबाट।
शिखर आम्बोटे, रोसी गाउँपालिका।
रोसी गाउँपालिका। काभ्रे जिल्लासँग त हाम्रो पनि यस्तो सम्बन्ध जोडिएको छ कि हामी सकिगनी पनि काभ्रेमै गएर सुटिङ गरिरहेको छौँ पाँचखालमा। गुड। त्यो भएको कारणले पनि काभ्रे पनि हामीलाई आफ्नै जिल्ला जस्तो लाग्छ, हाम्रो आफ्नै ठाउँ, हामी त्यहाँ गएर सुटिङ गरिरहेका छौँ।
5715 यो स्कुलको तर्फ।
हस् हस् ल।
5715। हस्, धन्यवाद हेड सरलाई, एकदमै धन्यवाद। सिङ्गो इन्टायर।
विद्यालयको तर्फबाट 5715 रुपियाँ, 5700। एकचोटि ताली खोइ त, अल्छी भएको ल, अलिस है ल ल।
अनि तपाईँहरू यहाँ आउनु भएको छ, पक्कै पनि हामी चितवनमा रङ्गशाला बनाइरहेका छौँ। म पनि झापामा हुर्केको मान्छे, सोलुखुम्बुमा जन्मेको मान्छे, काभ्रेमा सुटिङ गर्छु, काठमाडौँमा बस्छु, चितवनमा आएर रङ्गशाला बनाउने अभियानमा छु। म जहाँ जन्मे पनि, जहाँ हुर्के पनि, जहाँ काम गरे पनि, जहाँ मैले मेरो कर्मथलो बनाए पनि म नेपालमा बस्छु, म नेपाली हो। त्यो भएको कारणले हामी सबैजनाले म नेपाली हुँ, नेपालमा बस्छु र नेपालमा रङ्गशाला बन्दैछ भन्ने हिसाबले सहयोग गरिदिनु होला। भोलि तपाईँ हामी नै हो यो देश सञ्चालन गर्ने मान्छे। तपाईँहरू मध्येबाटै कोही चाहिँ पारस खड्का बन्नुहुन्छ, कोही सन्दीप लामिछाने बन्नुहुन्छ, कोही प्रधानमन्त्री बन्नुहुन्छ, कोही डाक्टर बन्नुहुन्छ, कोही वकिल बन्नुहुन्छ, कोही पत्रकार बन्नुहुन्छ। तपाईँहरू जो जहाँबाट जे बने पनि देश सेवामा नै काम गर्ने हो। त्यसले गर्दा यो एउटा सकारात्मक सोचको अभियान पनि हो। हामी युथ साथीहरू तपाईँहरू हेर्न आउनु भएको छ, यहाँ भिजिट गरिसकेपछि, यहाँ सहयोग गरिसकेपछि आफ्नो घर, गाउँ, टोल, साथी, छरछिमेकी सबैजनालाई चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला हामी जस्तै सबै नेपाली नागरिक मिलेर बनिरहेको रहेछ। म त्यसको एउटा साँची बनेर आएँ, म त्यहाँ पुगेर आएँ, तपाईँहरू पनि पुगिदिनुहोस्। उहाँहरूलाई हौसला हुन्छ, उहाँहरूलाई प्रोत्साहन हुन्छ। हाम्रो उपस्थितिले मात्रै पनि उहाँहरूमा ऊर्जा आउँछ र मैले गरेको सानो कन्ट्रिब्युसनले पनि देशले गर्व गर्न लायकको रङ्गशाला बन्छ भन्ने हिसाबले प्रचार गरिदिनुहोस्। सकिन्छ आर्थिक सहयोग गर्ने हो, सकिँदैन कसरी सहयोग जुटाउन सकिन्छ भनेर सहकार्य गर्ने हो, त्यो पनि सकिँदैन सकारात्मक प्रचार गरिदिनुहोस्। अहिले त हामी सबैजना सामाजिक सञ्जाल चलाउँछौँ, फेसबुक सबैको छ होइन? छ नि? हजुर पनि राति 1 बजीसम्म घोप्टिने नै हो?
कहिले कहिले रातभरि जाग्ने नै हो।
ए हजुर, अनि हजुर टिचर रातभरि जागेर भोलिपल्ट के पढाउनुहुन्छ त? हजुर
पाउने अहिले पाउने
पाउने। मैले भन्न खोजेको के हो भने हामी सबैले फेसबुक चलाउँछौँ, फेसबुक स्ट्याटसमा पनि रङ्गशाला हामी पुगेर आइयो, एकदमै राम्रोसँग काम भइरहेको छ। हामीले त सहयोग गरायौँ, तपाईँहरूले पनि कहिले सहयोग गर्ने भनेर स्ट्याटस लेखिदिनु भयो भने पनि यसको सकारात्मक प्रचार हुन्छ। त्यो पनि तपाईँहरूको यो रङ्गशालाप्रतिको योगदान हो। त्यही भएर हजुर भान्जी केही समस्या
उहाँलाई यता आउनु भन्नु, यतैबाट लिनु।
है, एकैछिन ल भान्जी। त्यही भएर सबैजनालाई जे सकिन्छ त्यही प्रचार गरिदिनु होला। आइदिनु भएको छ, धन्यवाद। डोनेसन बक्स कता गयो?
यतै त्यहाँ काउन्टिङ हुँदैछ।
टुङ्गी नै सक्यो। सबैजनालाई सम्मान। तपाईँहरूको व्यक्तिगत जिन्दगी पनि राम्रोसँग बितोस्। पढिरहनु भएको छ, राम्रोसँग पढ्नुहोस्। मैले उहाँलाई जोक गर्नका लागि मात्रै दुई चार शब्द बोलेँ। उहाँ तपाईँहरूको साँच्चै राम्रो गार्जन हो। आज तपाईँहरूको भविष्य बुवा आमासँग बेलुका घरमा बिहान एकछिन बिताउनुहुन्छ, राति सुत्नुहुन्छ, पढ्नुहुन्छ, तर तपाईँको भविष्य साँच्चै राम्रोसँग गाइड गरिरहनु भएको उहाँहरूले, त्यसले गर्दा उहाँहरू असाध्यै पूजनीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई जहिले सम्मान गर्नुहोस्। गुरुलाई छ हो कि होइन? कोही नेपाल बस्नेवालै छैन है क्या?
जोडले भनेन, जोडले।
यही देशमै बसेर केही गर्ने हो कि होइन? त्यो त कहाँ हुनु, रातभरि च्याटिङ गर्ने हो भन्ने खालको त बानी। सबैजना राम्रो सोच, राम्रो कर्म गर्नुहोस्, असल मान्छे बन्नुहोस्, असल नागरिक बन्नुहोस्।
सर क्रिकेट प्रेमी छु, यहाँनिर क्रिकेट हेर्न व्याकुल छु,
जम्मा क्रिकेट प्रेमी हो नि, अरू प्रेमी त होइन।
अरू छैन।
हस्, यहाँ आउनु भएको छ, धुर्मुस सुन्तलीले निर्माण गरिरहेको रङ्गशालामा आउनु भएको छ। धुर्मुस सुन्तलीले राम्रो काम गरिरहेछन् भनेर जानुभन्दा पनि म अर्को धुर्मुस सुन्तली कसरी बन्न सक्छु, यो देशको लागि अर्को धुर्मुस सुन्तली बनेर यस्ता सामाजिक काम र विकास निर्माणका काम कसरी गर्न सक्छु भनेर पनि केही सिकेर, केही उत्प्रेरणा लिएर जानुहोस्। यो देशलाई धेरै धुर्मुस सुन्तलीहरूको खाँचो छ। म देख्छु तपाईँहरूकै अनुहारमा धेरैजना धुर्मुस सुन्तली हुन सक्ने क्षमता भएको देख्छु। आफूलाई पहिचान गर्नुहोस्, आँट गर्नुहोस्, देशका लागि केही न केही भए पनि कन्ट्रिब्युसन गर्नुहोस्। सबैजनालाई शुभकामना र सबैजनालाई नमस्ते। आइदिनु भयो, धन्यवाद है त। गरिरहेछन् भनेर जानुभन्दा पनि म अर्को धुर्मुस सुन्तली कसरी बन्न सक्छु, यो देशको लागि अर्को धुर्मुस सुन्तली बनेर यस्ता सामाजिक काम र विकास निर्माणका काम कसरी गर्न सक्छु भनेर पनि केही सिकेर, केही उत्प्रेरणा लिएर जानुहोस्। यो देशलाई धेरै धुर्मुस सुन्तलीहरूको खाँचो छ। म देख्छु तपाईँहरूकै अनुहारमा धेरैजना धुर्मुस सुन्तली हुन सक्ने क्षमता भएको देख्छु। आफूलाई पहिचान गर्नुहोस्, आँट गर्नुहोस्, देशका लागि केही न केही भए पनि कन्ट्रिब्युसन गर्नुहोस्। सबैजनालाई शुभकामना र सबैजनालाई नमस्ते। आइदिनु भयो, धन्यवाद है त।